भनिन्छ, सफल मानिसहरू फरक काम गर्दैनन्, त्यही काम फरक तरिकाले गर्छन्। यो कथन धेरै मानिसको जीवनसँग मिल्न जान्छ। कतिपय कुराहरू सुन्दा असाध्यै सामान्य लाग्छन्, तर यसको महत्त्व असाधारण हुन्छ। त्यस्तै प्राथमिक उपचार झट्ट सुन्दा सामान्य लाग्छ, तर यसको महत्त्व हाम्रो समाजमा असाध्यै ठुलो छ। प्रत्येक मानिसको जीवनमा जोडिएको प्राथमिक उपचारका विषयमा हामी आज विशेष कुराकानी गर्न लागिरहेका छौँ। उड्न लागेको प्राण पखेरु एउटा सानो प्राथमिक उपचारले बचाउन सक्छ भन्ने उदाहरणका अभियन्तासँग आजको हाम्रो कुराकानी केन्द्रित रहनेछ। आज हामी त्यही प्राथमिक उपचारका अभियन्ता, समाजसेवी, रेस्क्यु नेटवर्क नेपालका अध्यक्ष जय कुमार थापासँग एक्सक्लुसिभ कुराकानी गर्न लागिरहेका छौँ। उहाँहरूले देशैभर प्राथमिक उपचारका क्षेत्रमा सक्रिय रूपमा काम गरिरहनु भएको छ र धेरैलाई जीवनदान दिनु भएको छ। उहाँको अनुभव, भोगाई र जीवनका केही तिता मिठा कुराकानी सङ्गालिएको यो विशेष अङ्क अब तपाईँहरूको लागि।
मलाई के लाग्छ भने प्राथमिक उपचारको तालिम भनेको चाहिँ हरेक घरमा हरेक व्यक्तिले सिक्नै पर्ने हुन्छ। आफ्नो लागि पनि, आफ्नो परिवारको लागि पनि, आफ्नो समाजको लागि पनि, आफ्नो गाउँ टोलको लागि पनि। यदि हामीले यति कुराहरू सिक्छौँ भने यो कुराले समाजलाई निकै फाइदा हुन्छ। आफूलाई व्यक्तिगत त फाइदा छँदैछ, जानिसकेपछि त अब हामी विज्ञ नै हुन्छौँ कसरी गर्नुपर्ने रहेछ भनेर, होइन। अब यो कुरा चाहिँ त्यही कारण चाहिँ रेस्क्यु नेटवर्कले चाहिँ यसलाई चाहिँ अभियानकै रूपमा एक घर एक प्राथमिक चिकित्सक भनेर हामीले यसलाई चाहिँ अभियानकै रूपमा सुरु गरेका छौँ। मैले देखेको देशमा उपलब्ध भनेको चाहिँ सैनिक, प्रहरी, प्रहरी पहिलो नम्बरमा। केही आपद विपद पऱ्यो भने पुलिसकैमा जान्छन्। अब पुलिसले यो कुराहरू, प्रहरीले यो कुराहरू सिक्नु पायो भने उहाँहरू जहाँ पुग्नुहुन्छ, कति ठाउँमा त स्वास्थ्यकर्मीभन्दा अगाडि प्रहरी नै पुग्दो रहेछन्। तर प्रहरीमा यो सम्बन्धी तालिम कतिको पुगेको छ, उहाँहरू कतिको दक्ष हुनुहुन्छ, अब यो कतिले त जान्नु भएको रहेछ, सिक्नु भएको पनि रहेछ। अब त्यो भएको भएर अब यो चाहिँ जो चाहिँ पहिलोचोटि घटनास्थलमा पुग्छ त्यो व्यक्तिहरूले यो सम्बन्धी तालिमहरू लिए भने अकाल मृत्यु र अङ्गभङ्ग हुनुबाट व्यक्तिहरू जोगिन्थे भनेर मलाई लाग्छ। सफा गर्नलाई यो फर्सेप हामीले यसरी राखेका छौँ। यसभित्र कैँची, ब्यान्डेजहरू काट्नलाई अनि लुगाहरू पनि कहिलेकाहीँ काट्नुपर्ने हुन्छ, त्यसको लागि हामीले यो चलाएका छौँ। अनि यो चाहिँ हेर्दाखेरि कान कोटाउने जस्तो लाग्छ, तर सानो सानो घाउहरू सफा गर्नु पर्यो, यताउता गर्नु पर्यो भने अनि यो कुराहरू हामीले चलाउँछौँ। यो इयरबड है, अनिखेर यो पन्जा भयो। अब यो पन्जाले चाहिँ आफ्नो व्यक्तिगत सुरक्षाको लागि र बिरामीलाई पनि उपचार गर्ने व्यक्तिमा कुनै रोगहरू छन् भने नजाओस् भन्नको लागि यो हामीले यो पन्जा पनि यसरी राखेका छौँ। अनि यो मैले अघि नै पनि भने, यो हामीसित विभिन्न यो साइजका यी ब्यान्डेजेसहरू छन्। अनि यसमा चाहिँ नदुख्नका लागि यो प्यारासिटामोलहरू अनि उहाँहरूलाई दिएका छौँ। अनिखेर यो चाहिँ उमेर अनुसार, मान्छेको तौल अनुसार खाने र कतिचोटि खाने भनेर यो कुराहरू हामी सिकाउँछौँ। अनि यहाँ भएका यो अरू ब्यान्डेजहरू छन्, विभिन्न किसिमका ब्यान्डेजहरू हामीले यसमा राखेका छौँ। यो अब घाउको ऊ अनुसार यो ब्यान्डेजहरू लगाएर हामीले चाहिँ हस्पिटल पुग्नुभन्दा अगाडि गर्ने विधिहरू छन्। यसको लागि सम्पूर्ण चाहिने सामान चाहिँ हामीले यसभित्र राखेका छौँ।
सर, यहाँलाई हाम्रो विशेष अङ्कमा स्वागत छ।
हुन्छ, यहाँहरूलाई धेरै धन्यवाद। यसरी तपाईँहरूको यो वेबकास्ट एउटा सोध्ने मौका दिनुभयो रेस्क्यु नेटवर्क नेपालको बारेमा केही कुराहरू बताउनलाई।
सरहरूले जस्तो प्राथमिक उपचारको विषयमा चाहिँ लामो समयदेखि काम गरिरहनु भएको छ, मान्छेलाई थाहा नै छैन कि के हो प्राथमिक उपचार। सुरुमै सुरुवात गरौँ।
यो प्राथमिक उपचार भनेको दुर्घटना स्थलमै गरिने, अब यसलाई अङ्गभङ्ग हुनुबाट र यो अकाल मृत्युबाट जोगाउने, अस्पताल लैजानुभन्दा गर्ने एउटा उपचार विधि हो यो। अनि यो चाहिँ संसारको सबै देशमा सबै ठाउँहरूमा यो सम्बन्धी तालिमहरू दिइन्छ। अनि नेपालमा पनि धेरै सङ्घ संस्थाहरूले यो सम्बन्धी तालिमहरू दिनुहुन्छ। तर रेस्क्यु नेटवर्क नेपालले चाहिँ यसलाई चाहिँ एउटा देशव्यापी अभियानकै रूपमा सञ्चालन गरेको गत 9 वर्षदेखि हामीले यसलाई चाहिँ अभियानकै रूपमा चाहिँ लगिराखेका छौँ। र अहिलेसम्म हामीले देशको 65 जिल्लामा 5000 चान्चुन, अब लगभग 5000 व्यक्तिहरूलाई हामीले यो तालिम दियौँ। र तालिम पश्चात हामीले त्यसको लागि चाहिने लजिस्टिक कुराहरू जस्तो प्राथमिक उपचारको यो बाकस जसमा चाहिँ औषधि, यी ब्यान्डेजेसहरू, यी सबै कुराहरू हुन्छन्। अनि त्यो सँगै स्ट्रेचरहरू हामी दिने गर्छौँ। अनि यो यसै गरी नै हामीले चाहिँ
जस्तो प्राथमिक उपचार भन्ने बित्तिकै चाहिँ मान्छेले सामान्य रूपमा लिएको पाइन्छ क्या। खास प्राथमिक उपचारको महत्त्व के हो र यसको महत्त्व जनमानसमा हामीले किन बुझाउन सकिरहेका छैनौँ?
प्राथमिक उपचार चाहिँ अब टाउको दुखेको बेलामा एउटा सिटामोल दिनु पनि त्यो प्राथमिक उपचार नै हो। तपाईँलाई सानो औँलामा घाउ भयो, त्यो घाउमा एउटा ब्यान्डेड लगाइदिनुहुन्छ भने पनि त्यो प्राथमिक उपचारै भयो। अब प्राथमिक उपचारको कुरै गर्ने हो भने यो अलिकति बृहत् छ यसको कुराहरू। जस्तो अब सडक दुर्घटनामा एउटा व्यक्तिलाई एउटा गाडीले ठक्कर दियो या मोटरसाइकल दुर्घटना भयो, उसको अङ्गभङ्ग भयो, अब यो अङ्गहरूमा चाहिँ अब हड्डीहरू भाँचेर ठुलो घाउ चोटपटक लगाएर रक्तस्राव भयो, त्यति बेलामा गरिने प्राथमिक उपचार पनि प्राथमिक उपचार नै हो। अनि धेरै जस्तो मान्छेहरूको मनमा के छ भने प्राथमिक उपचार भनेको यो ब्यान्डेड लगाइदिने, बेटाडिनले घाउ पुछिदिने अनि त्यसमा एउटा ड्रेसिङ लगाएर पठाइदिने चाहिँ प्राथमिक उपचार भन्छ। तर प्राथमिक रूपको उपचारको रूप चाहिँ मैले तपाईँलाई भने यो बृहत रूपमा छ। अहिले हामीले जुन कुराहरू चाहिँ नेपालमा सिकाइराखेको छौँ यसलाई चाहिँ trauma life support, advance trauma life supports भन्ने एउटा यो त्यो विधि अनुसार चाहिँ हामी यो तालिम दिन्छौँ। यो चाहिँ प्राथमिक उपचारभन्दा अझै पनि केही तह माथि हो। अनि प्राथमिक उपचार त 1-2 घन्टामै सिक्न सकिन्छ। जुन कुरा हामीले सिकाइराखेको छौँ यो भइपरि आउँदाखेरि गर्ने उपचार advance trauma life supports training, यो चाहिँ 2 दिनको तालिम हुन्छ।
जस्तो सुन्दा चाहिँ प्राथमिक उपचार, तर तपाईँहरूले चाहिँ डाक्टर नर्सहरूलाई पनि चाहिँ तालिम दिइरहनु भएको छ भन्ने खालका कुराहरू पनि सुन्यौँ। यो विषयमा थोरै प्रश्न पारिदिनुहोस् न।
यो एडभान्स लाइफ सपोर्ट ट्रेनिङ भनेको चाहिँ सबैलाई चाहिन्छ अनि यो चाहिँ अस्पताल विधिभन्दा बाहिरको कुराहरू हो। अब सबैजनाले यो सम्बन्धी कुराहरू थाहा पाएका हुँदैनन्। जस्तो अब तपाईँले हरेक ठुला अस्पतालहरूमा जानुहुन्छ, त्यहाँ पनि यही सम्बन्धीका तालिम दिने व्यक्तिहरू जसलाई चाहिँ एडभान्स ट्रमा लाइफ सपोर्टर्स ट्रेनर्सहरू हुनुहुन्छ। अब त्यसमा अब यो सम्बन्धी तालिम लिएका व्यक्तिहरूले त्यहाँका उहाँहरूलाई चाहिँ यो सम्बन्धी तालिमहरू दिनुहुन्छ। अनि यही कुरा मैले पनि यही तालिमहरू सिक्ने मौका पाएँ यो ट्रमा लाइफ सपोर्ट्सको, अनि यही कुरा चाहिँ मैले जनमानसमा लिएर गएको हो।
तपाईँले 9 वर्ष अगाडिबाट काम सुरु गर्नुभयो होइन, सुरुवाती दिनमा जाउँ न, त्यो दिन सम्झिनुहोस् जुन दिन चाहिँ तपाईँले यो अभियानको कन्सेप्ट अथवा चाहिँ यो अभियान सुरु गर्छु भनेर झट्ट दिमागमा ल्याउँदाखेरिको त्यो समय कस्तो थियो अथवा काम गर्न कति सहज थियो तपाईँलाई?
यो चाहिँ साह्रै असल प्रश्न गर्नुभयो तपाईँले है। अब मैले चाहिँ यो भन्दा भन्दा मलाई यो प्रश्नको जवाब दिने पनि एउटा अटोमेटिक जवाब आउने भइसक्यो। अनि यो चाहिँ आजभन्दा 9 वर्ष अगाडि मसितै काम गर्नुहुने मेरो एकजना अग्रज दिदी हुनुहुन्थ्यो। अनि उहाँको श्रीमान चाहिँ तराईको एउटा उसमा यो जिल्लामा उहाँ दुर्घटनामा पर्नुभयो। अनि उहाँले भन्नुभयो, भाइ मेरो श्रीमान यसरी दुर्घटनामा पर्नुभयो, त्यहाँ हामीले कोही पनि चिन्दैनौँ, अब कुन अवस्थामा हुनुहुन्छ त्यो पनि थाहा छैन, पुलिस छ कि छैन, पुलिसले लगिदिन्थ्यो कि, अब त्यहाँ कुनै अगाडि उता उता हेल्थ पोस्ट हस्पिटल छ कि छैन तपाईँलाई थाहा थियो भनेर उहाँले सोध्नुभयो। अनि मैले भने, दिदी मलाई त यो कुरामा जानकारी छैन, किनभने म त त्यति साह्रो देश घुमेको छैन, नघुमेको भएर म मान्छे पनि चिन्दिनँ, त्यही भएर मलाई पनि गाह्रो छ, तर त्यहाँ गएर उहाँलाई रेस्क्यु गरेर ल्याउनलाई म तयार छु। अब मसित अब त्यही अनुसारको रिसोर्सेसहरू पनि छन् र म जान सक्छु साथी लिएर, अब राम्रो एम्बुलेन्स लिएर भनेर मैले उहाँसित कुरा गरेँ। अनि कुरा गरिसकेपछि अनिखेर हामीले खोज पडताल गऱ्यौँ, कोही व्यक्तिहरू त्यहाँ हामीले चिनेका छन् कि जो चाहिँ हामीभन्दा अगाडि त्यो दुर्घटनास्थलमा पुगेर बिरामीलाई चाहिँ चाहिने मद्दतहरू दिएर अब सकेसम्म प्राथमिक उपचार नभए अरू किसिमका मद्दत दिएर अस्पतालसम्म उहाँहरूले पुर्याइदिनु भयो भने हामी अस्पतालमा पुगेर बिरामीको अवस्था हेरेर चाहिँ हामी काठमाडौँ ल्याउने थियौँ भनेर चाहिँ हामीले खोज पडताल गऱ्यौँ। अब त्यो ठाउँमा हामीले खासै चिनेको व्यक्तिहरू नभएको हुँदा अनि हामी आफै नै यहाँबाट अनि जाने जमर्को गऱ्यौँ र हामी यहाँबाट हामीले यो रेस्क्युको लागि हामीले यो यात्रा सुरु गऱ्यौँ र हामी लालबन्दे भन्ने ठाउँमा गयौँ। त्यहाँ चाहिँ बिरामीलाई त्यहाँ एउटा स्थानीय अस्पतालमा राखिएको रहेछ। अब उहाँहरूले आफ्नो तरिकाले जे गर्नुपर्ने हो त्यो चाहिँ गरिसक्नु भएको थियो, तर म एउटा लाइफ सपोर्टर्स भएको भएर मैले चाहिँ यसो हेरेँ, दुर्घटनामा परेका व्यक्तिहरूलाई कुन कुन कुराको आवश्यकता छ, कसरी राख्नुपर्छ भन्ने कुराहरूको त्यहाँ मैले कमी कमजोरी देखेँ र बिरामीलाई चाहिँ हामीले तुरन्तै अक्सिजनमा राखेर काठमाडौँ लिएर आयौँ र उहाँलाई बाटोमा गर्नुपर्ने सम्पूर्ण प्राथमिक उपचारहरू चाहिँ हामीले गऱ्यौँ र बिरामी चाहिँ 2 हप्ता 2 महिना जति अस्पताल बस्नुभयो र पछि तन्दुरुस्त भएर घर फर्किसक्नुभयो। त्यसपछिको कुरा भनेको मेरो मनमा एउटा प्रश्न आयो, ठिक छ उहाँलाई त हामीले बचाउन सक्यौँ, तर यस्तै दुर्घटनामा अरू व्यक्तिहरू परे जसको चाहिँ काठमाडौँसम्म पहुँच नभएको, जसको चाहिँ घर टोल छिमेकमा कुनै पनि हेल्थ पोस्ट या अस्पताल नभएको, स्वास्थ्यकर्मी प्रहरी पनि तुरुन्तै पुग्न नसकेको ठाउँमा यदि यो दुर्घटना म आफैलाई पनि या मेरो आफ्नो प्रियजनहरूलाई पनि पर्यो भने चाहिँ कसरी चाहिँ उनीहरूलाई उद्धार गर्ने होला भनेर मेरो मनमा यो प्रश्न आयो। अनि मैले बुझेँ देशमा यो सम्बन्धी व्यवस्था छ कि छैन भनेर। अनि मैले हेरेँ, पढाइहरू पनि तालिमहरूको व्यवस्था पनि छ कि छैन भनेर मैले अलिकति खोज्ने काम सोध्ने कामहरू गरेँ। अनि यो प्रश्न मेरो मनमा उब्जियो। अनि मैले साथीभाइ समक्ष यो कुराहरू राखेँ। मलाई चाहिँ देशमा अलिकति यो सम्बन्धी तालिम दिएर व्यक्तिहरूलाई सक्षम बनाउनु मन लाग्यो, के गर्ने होला भन्दाखेरि। अनि म चाहिँ क्रिस्चियन विश्वासी भएको भएर मलाई धेरै सल्लाहहरू भयो, तिमीहरू प्रार्थना गर, तपाईँ प्रार्थना गर्नुहोस् किनभने तपाईँलाई अगुवाई चाहिन्छ, यो ठुलो कामको कुराहरू गर्नुभयो भनेर साथीभाइहरूले यो कुराहरू मेरो लागि राख्नुभयो। अनि मैले प्रार्थना गरेँ। अनि यसको जवाफको रूपमा तपाईँ आजको जुन यो रेस्क्यु नेटवर्क नेपाल देख्नुभएको छ, यो चाहिँ उहाँकै आशिष र अनुग्रहलाई मान्नुपर्छ, उहाँबाटै आएको कुरा हो भनेर। अनि यो भइसकेपछि अनि हामीले एउटा मिटिङ राख्यौँ मेरो पाटन चर्चमा। अनि त्यहाँ विभिन्न तब्काका व्यक्तिहरूलाई, यो सम्बन्धी विशेषज्ञहरूलाई, अरू साथीहरूलाई पनि मैले त्यहाँ बोलाएँ। अनि त्यहाँ बोलाएर हामीले एउटा यो मिटिङमा यो कुराहरू मैले राखेँ। मलाई चाहिँ यस्तो खालको दर्शन भयो, म चाहिँ यसरी अगाडि बढ्न चाहन्छु भन्दाखेरि उहाँहरूले असल सल्लाहहरू दिनुभयो। अनि त्यसमा विभिन्न खालका सल्लाहहरूमा पहिला चाहिँ तपाईँ देशको विभिन्न स्थानमा डुल्नुहोस्, सोध्नुहोस्, यो कुरा साँच्चै आवश्यकता हो कि होइन, कि तपाईँको आफैको भित्रबाट उब्जेको रहर मात्रै हो कि। अब कहिलेकाहीँ त हामीलाई यस्तो रहरहरू पनि आउँछ नि, यसो गर्नु पाए यसो गरौँ हुन्छ होला भनेर। अब यस्तो रहर मात्रै हो कि तपाईँ एकचोटि चाहिँ यसको लागि चाहिँ अनुसन्धान गर्नुहोस्, सर्वे गर्नुहोस्, के रिपोर्ट आउँछ भनेर। अनि मैले दुई चारजना साथीसित कुरा गरेर मैले एकचोटि देश दौडामा निक्लेँ। अनि देशको विभिन्न भागमा म पुगेँ। अनि त्यहाँ चाहिँ स्थानीय निकाय, चर्चहरू, अनि सामाजिक संस्थाहरू, स्कुल कलेजहरूमा मैले त्यहाँ गएर सोधेँ, यो कस्तो लाग्छ, हामीले यदि यस्तो खालको तालिमहरू दियौँ, तालिमको साथसाथै त्यो उपचारको लागि चाहिने प्राथमिक उपचारको बाकस जसमा चाहिँ सम्पूर्ण औषधि, मुलो, ब्यान्डेजेसहरू हुन्छ, बिरामी बोक्नलाई स्ट्रेचर भनेर बन्यो। अनि उहाँहरूले बहुत राम्रो कुरा ल्याउनु भयो सर, यो चाहिँ हामीलाई एकदमै आवश्यकता छ भनेर उहाँहरूले भन्नुभयो। अब जहाँ पनि मैले चाहिँ त्यही जवाब पाएँ। अब पछि थाहा भयो यो हाम्रो कर्टिसी के अब शिष्टाचार रहेछ, अब असल काम गर्नुभयो तपाईँले भन्ने रहेछ होइन। अब साथको कुरा त अब अलिकति अचम्मकै छ, तर मान्छेहरूले चाहिँ जहाँ पनि it's a positive answer क्या, जहिले पनि उत्साहको कुरा गर्ने, एकदम आवश्यकता छ, आउनुहोस् आउनुहोस् भनेर। अनि यो कुराहरू भइसकेपछि मैले त्यो रिपोर्टहरू लिएर आएँ। रिपोर्टमा अलिकति अनुसन्धान गरेँ। अनि साथीभाइहरूसित बसेर मैले यो कुराहरूको सरसल्लाह गरेँ। ल म चाहिँ अब गरिराखेको काम छोडेर म चाहिँ यो अभियानमा लाग्छु। अब मलाई साथ दिनेहरूले एउटा कमिटी बनाऊ, साथ अब धेरै कुराको आवश्यकता पर्छ, यो एउटा बृहत रूपमा जाने भइसकेपछि अब आर्थिक कुरा मुख्य कुरा हो। त्यसपछि साथ सहयोगहरू टाइम टाइममा विभिन्न खालका अब यो सल्लाह सुझावहरू पनि हामीलाई चाहिन्छ र हामीले गरिराखेको काम ठिक छ कि छैन भन्ने एउटा निकाय पनि चाहिन्छ, जसले चाहिँ हामीले सिकाइराखेको कुरा चाहिँ ठिक हो कि होइन यसरी जाँदाखेरि भन्ने कुराको लागि पनि मैले विभिन्न विज्ञहरू राखेर यो कामहरू सुरु गरेँ। अनि काम सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा कुरा के रमाइलो भयो भने, अनि एउटा मिटिङमा गएको, अनि त्यो मिटिङमा तपाईँ कहाँबाट भनेर उहाँले मलाई प्रश्न राख्नुभयो। अनि मैले भने म त रेस्क्यु नेटवर्क नेपालबाट। रेस्क्यु नेटवर्क नेपालको अफिस कहाँ छ भनेर उहाँले सोध्नुभयो। अनि अहिलेसम्म त रेस्क्यु नेटवर्क नेपालको अफिस छैन, यो अहिले हामी प्रक्रियामै छ भन्दाखेरि त्यहाँ एउटा महानुभावले मलाई के भन्नुभयो भने, सर आजभोलि झोलामा धेरै सङ्घ संस्था छन्, अनि तपाईँको पनि झोलामै रहेछ, खुसी लाग्यो, तर हाम्रो चाहिँ आफ्नै अफिस र भवन छ, हामी त्यहीँबाट कामहरू गर्छौँ र विभिन्न स्थानमा हाम्रा चाहिँ यो कार्यक्रम संयोजकहरू छन् भनेर भन्नुभयो। अनि मलाई त्यो कुराले एकदमै गहिरो चोट लाग्यो र योभन्दा अगाडि मलाई सङ्घ संस्थाले कसरी काम गरिराखेको छ भन्ने कुरा पनि मलाई थाहा थिएन। नहुँदाखेरि ए हामीलाई पनि एउटा भवन चाहिँ हुनुपर्छ रहेछ, किनभने त्यो कुराले एउटा अफिस चाहिँ हामीले खडा गर्नुपर्ने रहेछ, नत्र भने झोलाको अफिस चाहिँ नेपालमा धेरै हुने रहेछ भनेर त्यो कुरा भइसके लाग्यो।
त्यो आरोप लाग्ने रहेछ भन्ने तपाईँको मनमा लाग्यो।
हजुर, मेरो मनमा लाग्यो, गहिरो चोट नै हो त्यो, एक प्रकारको आरोप लाग्यो मलाई। अब धेरै संस्था चाहिँ झोलामै हुने रहेछ यो देशमा। अब अनि मैले साथीभाइसित सल्लाह गरेँ, हुन्छ तपाईँ एउटा अफिस सुरु गर्नुहोस्, अब फन्ड चाहिँ कहाँबाट ल्याउनुहुन्छ भने मैले भने म प्रार्थना गर्छु, अहिले त म आफ्नै लगानी गर्छु, अब थोर बहुत मसित जे छ घर सल्लाह गरेर म लगानी गर्छु, अब पछि अब कतैबाट परमेश्वरबाट आयो भने ठिक छ, नत्र भने यो कार्यक्रमलाई चाहिँ म जसरी पनि अगाडि बढाउँछु भनेर मैले एकदम निश्चय नै गरेँ। अब भन्दाखेरि दृढ निश्चय नै गरेँ र मैले सरसल्लाह गरेपछि जावलाखेलमा एउटा भवन पाइयो। अनि त्यो भवन हेर्न जाने दिनमा चाहिँ मैले एक दुईजना साथीभाइ लिएर गएँ। अनि त्यहाँ एउटा हाउस अफ प्रेयर भन्ने एउटा यो हाम्रो क्रिस्चियनहरूको चाहिँ प्रेयर टावर 24 घन्टा प्रार्थना गर्ने एउटा माथिको भागमा चाहिँ उहाँहरूले लिनुभएको रहेछ। अनि मैले भने, मैले त्यो उहाँहरूलाई पहिला कहिले पनि चिनेको थिएन, म यसरी यो बिचको फ्ल्याट हेर्नु आएको अनि के छ कस्तो छ भनेर भन्नुभयो। अनि उहाँ त्यहाँ ठुलो कार्यक्रम हुन लागेको रहेछ, 50-60 जना चाहिँ हाम्रा विभिन्न ठाउँबाट आउनुभएको पास्टर अगुवाहरूलाई त्यहाँ राख्नु भएको रहेछ। अनि उहाँले भन्नुभयो ल पहिला खाजा खानुहोस्, खाजा खाएपछि म तपाईँलाई 20 मिनट समय दिन्छु सर, असल कुरा लिएर आउनुभयो भनेर त्यो कार्यक्रमको आयोजकले भन्नुभयो। अनि खाजा खायौँ, अब खाजा पनि खुवाउनु भयो। अब अलिकति सरल हृदयको व्यक्ति हुनुहुँदो रहेछ। माथि गएँ, माथि गइसकेपछि 50-60 जना विभिन्न क्षेत्रबाट आउनुभएका हाम्रा पास्टर अगुवाहरू हुनुहुँदो रहेछ। अनि उहाँहरूको माझमा मैले कार्यक्रम भन्ने मौका पाएँ। लु मैले चाहिँ यसरी दर्शन देखेँ, म योलाई चाहिँ यसरी देशमा चाहिँ यसलाई अभियानकै रूपमा लिएर जान चाहन्छु र यसमा चाहिँ तपाईँहरूको साथ सहयोग भयो भने चाहिँ यो कार्यक्रमलाई हामीले चाहिँ देशैभरि लान सक्छौँ। अब एउटा मान्छेले, मैले त कसैलाई चिनेको पनि छैन, कहाँ गएर तालिम दिने, अब डोबाटोमा चटक देखाएको जस्तो गरेर डमरू बजाएर त हुँदैन, स्वास्थ्य सम्बन्धी कार्यक्रम भनेर भनेपछि उहाँहरूले हामी तपाईँहरूलाई साथ दिन्छौँ भनेर मेरो फोन नम्बर पनि लानुभयो, उहाँहरूले पनि दिनुभयो। त्यसपछि सरसल्लाह गरेँ अनि उहाँहरूलाई चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ यो ट्रेनर अफ the ट्रेनर्सको तालिम सञ्चालन गरौँ पाटन अस्पतालमा, तपाईँहरू उहाँहरूलाई बोलाउनुहोस्, उहाँहरूले आफ्नो ठाउँमा गएर सहज गरिदिनुहुन्छ, कार्यक्रमको बारेमा पनि बुझ्नुहुन्छ भनेपछि मैले पाटन हस्पिटलको त्यति बेलाका डिन अनि त्यति बेलाको हस्पिटलको डाइरेक्टर उहाँहरूसित मैले कार्यक्रमको लागि मन्जुरी लिएँ। त्यति बेलामा डाक्टर पवन शर्मा पाटन हस्पिटलको डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले हुन्छ म एकदमै साथ दिन्छु भनेर भन्नुभयो। अनि यसको लागि एउटा पुस्तिका तयार गर्नुपर्ने थियो, हाते पुस्तिका। डाक्टर क्याट्रिना भद्रवुड भन्ने हुनुहुन्थ्यो, डाक्टर ड्यारन निकल्स अनि डाक्टर आशिष श्रेष्ठ। अनि उहाँहरूले भन्नुभयो ल यसको लागि चाहिँ हामी हाते पुस्तक चाहिँ तयार गरिदिन्छौँ, ल अनि त्यसलाई चाहिने तालिमलाई चाहिने कुराहरू पनि हामी सिकाउँछौँ भनेर भन्नुभयो। अनि पाटन हस्पिटलले यसलाई चाहिने रिसोर्सेस म दिन्छु भनेर उहाँले भन्नुभयो।
जस्तो तपाईँले एउटा होइन झोलामा बोकेको अफिस भन्ने आरोप लागेदेखि आज आफ्नै अफिस स्थापना गर्नुभएको छ, 5000 भन्दा बढीलाई तालिम समेत दिइसक्नुभयो। त्यो दिनमा त्यो आरोप लाग्दै गर्दा अथवा आज यो दिनसम्म तपाईँले सेवा गरिरहँदा आफूलाई कतिको सन्तुष्ट अथवा कतिको भाग्यमानी ठान्नुहुन्छ, के भन्नुहुन्छ
अब भाग्यमानी भन्दा अब अलिकति हाम्रो यो क्रिस्चियन भाषामा बोल्दाखेरि हामी आशिषित ठान्छौँ है। अब आशिषित भन्नुपर्छ, अब अन्यथा नलागोस्, म चाहिँ आफूलाई आशिषित ठान्छु। अनि मान्छेको एउटा बानी चाहिँ के हुँदो रहेछ भने कहिले पनि आफूले गरेको कुराले सन्तुष्ट नहुने। सुरुका दिनमा यो तालिम कसले गर्दैला भनेर तालिम गर्ने मान्छे खोज्यौँ हामीले र चितवन जिल्लाको यो बाँदरझुला भन्ने स्थानबाट मैले यो त्यहाँ चाहिँ जहाँ चाहिँ प्रजा जातिहरूको बसोबास रहेछ, त्यो चाहिँ नेपाल र इन्डियाको बोर्डरको छेउमा अनि जङ्गलको छेउमा त्यो व्यक्तिहरूलाई जहाँ चाहिँ एकदम आवश्यकता थियो त्यहाँबाट मैले यो कार्यक्रम सुरु गरेको। अब मलाई अगुवाई नै त्यही नै भयो र त्यहाँ गएर मैले त्यहाँबाट तालिम दिएर यो तालिमको सुरुवात त्यहाँबाट गरेँ। अब अहिले आएर तालिम चाहिँ नमागिदिए हुन्थ्यो कि, किनभने अब हाम्रो सेड्युल जो जुन छ कार्यक्रम चाहिँ एकदमै यो टाइट भएर गयो र हामीले मागेको सम्पूर्ण ठाउँमा कार्यक्रम पनि दिइराख्न सकेको छैन। अब मान्छेलाई त्यत्तिकै फर्काउँदाखेरि अब अलिकति मनमा पीडा पनि हुन्छ। उहाँहरूले भन्नुभयो कार्यक्रमको बारेमा सुन्यौँ देख्यौँ सर, ल हजुरहरूले चाहिँ यो कार्यक्रम चाहिँ हाम्रो क्षेत्रमा ल्याइदिनु पर्यो, हाम्रो स्कुलमा, हाम्रो कलेजमा, हाम्रो सामाजिक संस्थामा, हाम्रो चर्च मण्डलीहरूमा भनेर उहाँहरूले कार्यक्रम माग्न आउनुहुन्छ। अनिखेर मेरो कार्यक्रमका संयोजक हुनुहुन्छ, उहाँहरूलाई धेरै गाह्रो छ अहिले। अब विभिन्न ठाउँबाट फोनहरू आउने, निवेदनहरू आउने, अनि यो कारणले गर्दाखेरि सुरुको दिन र अहिलेको दिन सम्झिँदाखेरि यस्तो पनि हुँदो रहेछ भन्ने लाग्छ मलाई।
भन्ने लाग्छ तपाईँलाई?
अब यो त एकदमै हर्षको कुरा हो। हामी जस्तो एउटा साधारण व्यक्तिले देशव्यापी रूपमा एउटा अभियानकै रूपमा यसरी देशका व्यक्तिहरूलाई स्वास्थ्य सम्बन्धी जागरण अनि तालिम अनि त्यसको लागि तालिमका लागि चाहिने सम्पूर्ण आवश्यकताका कुरा दिन सक्नु भनेको यो मैले लगायत मेरो टिमले नै गर्व गर्ने कुराहरू हो। यो तालिमै दिने जसलाई चाहिँ स्वास्थ्य सम्बन्धी ज्ञानै नभएको व्यक्ति, जो चाहिँ अब पूर्वी पहाड मध्य पहाडका व्यक्तिहरू जो भिर पाखामा जन्मे हुर्किए, उहाँहरूलाई पनि यो तालिमको त्यत्तिकै आवश्यकता छ। अनि हामीले टार्गेट गरेको अथवा हामीले केन्द्रीकृत गरेका र हामीले छानेका व्यक्तिहरू पनि तिनीहरू हुन्, जहाँ चाहिँ यो आधुनिक स्वास्थ्य विज्ञानको पहुँच र स्वास्थ्यकर्मीहरूको पहुँच कम भएको ठाउँमा हामीले यो दिने तालिम भएको भएर अब सामान्य भाषामा जटिल विषय सिकाउनु पर्ने, अनि त्यसको लागि चाहिँ अब हामीले हाम्रो तालिम दिने जति पनि हुनुहुन्छ यो हाम्रा शिक्षकहरू, उहाँहरूलाई पनि त तालिम दिएर यो कुराहरू लानुपर्छ अनि दिनुपर्छ। दिएर उहाँहरू सक्षम भएपछि मात्रै हामीले उहाँहरूकोबाट चाहिँ हामी तालिम दिन आउन सक्छौँ। अब कति हुन्छ भने 1 वर्ष 2 वर्ष यहाँ काम गरिदिनुहुन्छ, फेरि उहाँहरू गइदियो भने फेरि अर्को व्यक्ति ल्याउनु पऱ्यो, फेरि 3-4 महिना उहाँहरूलाई डुलाउनु पऱ्यो, तालिमहरू देखाउनु पऱ्यो, फेरि तालिम दिने तरिकाहरू सिकाउनु पऱ्यो। अनि यसरी चाहिँ अब हामीले चाहिँ
भनेको बिचमा तपाईँहरूको आफ्नै समस्याहरू पनि छन् होइन?
छन् हाम्रो अब समस्याहरू छन्। अब कहिले अब आर्थिक कुराहरू पनि हुनसक्छ र पनि यो जोस र जाँगर यो टिममा चाहिँ घटेको छैन। अब तालिम दिनलाई अहिले त अब तालिममा पर्याप्त मात्रामा व्यक्तिहरू छन्, तालिम दिन सक्षम हाम्रा अब शिक्षक शिक्षिकाहरू। अब त्यो हुँदा पनि तालिमको माग धेरै भइदियो। अब हामीले वर्षमा अब एक महिनामा हामीले 4वटा तालिम गर्छौँ भने अब अहिलेको अवस्थामा 8वटा तालिम गर्नुपर्ने जस्तो भयो। अब 8वटा तालिम गर्नलाई सबै कुरा त्यसको चाहिँ 2 गुणाको रूपले बढाउनु पर्ने भयो। अब कतिवटा कुरा चाहिँ त्यो फिजिबिलिटी भन्दाखेरि अलिकति सम्भवै छैन अहिलेको त भन्दिनँ म, तर अब त्यसको लागि हामीले ठुलो यो गृह कार्यहरू गर्नुपर्नेछ र गर्दैछौँ। यो बिचमा यो जुन चाहिँ यो कोभिड-19 को पेन्डेमिक भयो, यो यसले गरेर चाहिँ हामीलाई अलिकति पछाडि पनि हामीलाई तान्यो। अनि त्यही कारणले पनि अहिले चाहिँ भनेको अनुसार तालिम हामीले दिन सकेका छैनौँ। अब भविष्यमा चाहिँ हामीले चाहिँ अब दुईटा तिनवटा टोलीहरू बनाएर स्थानीय रूपमा स्थानीय तालिमकर्ताहरूलाई नै उत्पादन गरेर त्यो क्षेत्रहरूमा तालिम दिने। अब तालिम मात्रै दिएर भन्दाखेरि व्यक्तिहरूको आशा चाहिँ हामीबाट धेरै नै भयो उहाँहरूको तालिम।
त्यो आशा अनुसार जस्तो रेस्क्यु नेटवर्क नेपालको चाहिँ तपाईँले देख्नु भएको हिजोको सपना अनि आजको सपना, अब भोलिको सपना चाहिँ के छ तपाईँको?
अब सुरुकै दिनदेखि चाहिँ यो तालिम लगायत भइपरि आउने ठाउँमा चाहे सडक दुर्घटना होस्, चाहे अब प्राकृतिक प्रकोप भएका हुन्, ती ठाउँहरूमा चाहिँ त्यो जसले तालिम पाए अनि त्यो व्यक्तिहरूलाई परिचालन गर्ने, त्यहाँ गएर चाहिँ अब स्वास्थ्य सम्बन्धी उपचारहरू, प्राथमिक उपचार गर्ने, नजिकैको अस्पतालहरू या चाहिँ स्वास्थ्य केन्द्रहरू पुर्याउने यो हाम्रो योजना र दुर्घटना भएको स्थलमा पुगिदिने, अब त्यहाँ चाहिने अब सामानहरू जस्तो स्ट्रेचर लिएर जानु पर्यो, स्वास्थ्य सम्बन्धी अरू कुराहरू, औषधि, ब्यान्डेजेसहरू, यो सबै कुराहरू, काम्रो लिएर गएर स्वास्थ्य उपचार प्रदान गरेर अनि उहाँहरूले नजिकैको अस्पतालमा लगेर अरू चाहिने उपचारहरू गर्न सक्ने एउटा टिम बनाउने थियो। र अहिले चाहिँ यो टिम चाहिँ लगभग लगभग हाम्रो आशानुकूल हामीले सिकाएको 65% व्यक्तिहरूले चाहिँ यसमा चाहिँ राम्रैसित चाहिँ योगदान दिइराख्नु भएको छ र विभिन्न ठाउँमा स्वतःस्फूर्त रूपमा स्थानीय अब चर्चका पास्टर्सहरू, स्कुलका अब शिक्षकहरू, शिक्षिकाहरू, विभिन्न सामाजिक यो संस्थाका अभियन्ताहरू, उहाँहरूले यो काम हामीलाई साथ दिएर गरिराख्नु भएको छ। अनि उहाँहरू चाहिँ यसमा चाहिँ भन्दाखेरि अब एक प्रकारले भन्दाखेरि अब सित्तैमा यो कामहरू गरिराख्नु भएको छ, प्रेरणाको रूपमा उहाँहरूलाई पनि केही सामाजिक सेवाहरू गर्न मिल्ला सेवाको रूपमा काम गरिराख्नु भएको छ।
सेवाको रूपमा काम गरिरहनु भएको छ।
यसले गरेर चाहिँ हामी अझ उत्साहित भयौँ र एकदमै उत्साहित छौँ। अनि यति मात्रै नभएर अब अलिकति कार्यक्रमको बारेमा चाहिँ धेरै विदेशी संस्थाहरूले पनि यो कार्यक्रमको बारेमा उहाँहरूले हेर्नुभयो, बुझ्नुभयो अनि उहाँहरूले भन्नुभयो यो कार्यक्रम धेरै राम्रो लाग्यो अनि हाम्रो ठाउँमा चाहिँ कसरी लाने होला। अनि मैले भने अब यो कार्यक्रम लान सक्नुहुन्छ, तर जुन हाम्रो एउटा नीति नियम छ, कार्यक्रम सिकाउने तरिकाहरू छन्, एउटा साधारण व्यक्तिलाई स्वास्थ्य सम्बन्धी जटिल कुराहरू सिकाउनुपर्छ, त्यो सिकाउनलाई र हाम्रो अनुसारको हुनसक्छ भने तपाईँहरू लिएर जान सक्नुहुन्छ। अब भन्दाखेरि उहाँहरूले मन्जुरी दिनुभयो। उहाँहरूले भन्नुभयो धेरै देशहरूमा चाहिँ यो कुराहरू चाहिँ छन् आवश्यकता, अनि तपाईँहरूले हामीलाई सिकाउनुहोस्, अनि हामी चाहिँ त्यहाँका अगुवाहरूलाई, त्यहाँका विभिन्न यो तब्काका व्यक्तिहरूलाई यो कुराहरू सिकाउँछौँ, तपाईँहरूद्वारा नै यो कुराहरू सिकाउनुहोस् भन्दाखेरि अनि हामीले पनि यसमा मन्जुरी दियौँ। अब हामी चाहिँ जानुपर्ने थियो, यो अप्रिल मेमा नै हाम्रो यात्रा सुरु हुनुपर्ने थियो, यो 11वटा देशमा यो सम्बन्धी तालिमको बारेमा बताउनलाई अब यो जुन यो पेन्डेमिक भयो, यसले गरेर चाहिँ हामी अलिकति रोक्यौँ। अब आउने साल सबै कुरा त्यो भयो, अब हामीले चिताएको जस्तै भयो भने हामी चाहिँ हाम्रो विदेश यात्रा र जहाँ यो तालिमको बारेमा सुन्नुभएको छ र यस्तै कुराहरू जुन नेटवर्क तयार गर्ने एउटा सञ्जाल अनि भनेर जुन उहाँहरूले यो हामीसित मद्दत माग्नु भएको छ, हामी त्यहाँ पनि सहायता दिनलाई हामी जानेछौँ। अब एउटा हजुर,
जस्तो आम, मैले एउटा प्रश्न तपाईँलाई बिचमै रोकेँ, जस्तो आम जनतालाई चाहिँ तपाईँहरूसँग कसरी जोडिने अथवा चाहिँ रेस्क्यु नेटवर्क नेपालसँग हाम्रो पहुँच कसरी पुर्याउने, हामीलाई केही भइहालेमा जहाँ चाहिँ अस्पतालको पहुँच छैन अथवा जहाँ चाहिँ प्राथमिक उपचार नै गर्न सक्नुहुन्न, उहाँहरूले चाहिँ तपाईँहरूमासँग कसरी जोडिने, कसरी सम्पर्क गर्ने?
अब अहिले हाम्रो सुरुको सिद्धान्त चाहिँ through the church to the community. अब म क्रिस्चियन विश्वासी भएको भएर मैले चिन्ने भनेको व्यक्तिहरू भन्दा चाहिँ देशमा मैले पहिलो चिनेको चाहिँ भने चाहिँ पास्टरका चर्चहरू, चर्चका पास्टर्सहरू, अगुवाहरू, उहाँहरूलाई चिन्थेँ। अनि उहाँहरूद्वारा यो तालिमहरूको माग हुन्थ्यो अनि भइपरि आउने ठाउँमा ती पास्टर अगुवाहरू नै खट्नुहुन्थ्यो। र अहिले आएर चाहिँ यसको रूप चाहिँ अलिकति बृहत हुन गएको भएर अब विभिन्न पालिकाहरू, अब वडाहरू, सामाजिक संस्थाहरू, स्कुल कलेजेसहरू अनि उहाँहरूले यो कार्यक्रमलाई लैजानुभयो, आफ्नो क्षेत्रमा व्यापक गर्नुभयो। र भइपरि आउँदाखेरि यो कार्यक्रमको जसले उता आफ्नो क्षेत्रमा स्थानीय रूपमा कार्यक्रम संयोजन गर्नुभएको छ र हाम्रा तालिम प्राप्त व्यक्तिहरू छन्, उहाँद्वारा चाहिँ यो चाहिँ हामीले चाहिँ सेवाहरू दिन थालेका छौँ। र विभिन्न अस्पतालहरूमा चाहिँ अब विभिन्न साथीभाइहरू, हामीलाई माया गर्ने हाम्रा डाक्टर साहेबहरू र यो विभिन्न ठाउँहरू उहाँहरूले चाहिँ हामीले पठाइदिएका बिरामीहरूलाई उपचार गर्ने, सहयोगहरू गरिदिने, अब हाम्रा तालिम लिइसकेका हाम्रा ती भोलिन्टियर स्वयंसेवकहरूले उहाँहरूले चाहिँ सेवा दिइराख्नु भएको छ। यसरी चाहिँ यो सञ्जाल तयार भएको छ।
तपाईँहरूले गर्नुभएको काम धेरैले मन पराउनु भएको छ, यसको होइन प्रशंसा नै मात्रै छ चौतर्फी, तर बिचमा केही समस्याहरू होलान्। के समस्याहरू भोग्नु भएको छ खासमा तपाईँहरूले यो काम गरिरहँदा?
सुरुका दिनमा चाहिँ अब सबै काम गर्नलाई चाहिँ मैले देखेको चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ आर्थिक नै हुँदो रहेछ। अब कर्मचारीको तलबहरू, यात्राका खर्चहरू, अब तालिमपछि दिनुपर्ने यो सरसामानहरू, यो सबै खरिद गर्नु पर्यो। अब यही घरकै यसको कुराहरू गरौँ, अफिसकै रेन्टहरू तिर्नु पर्यो, अब फर्निचरहरूका कुराहरू, यो चाहिँ हुँदो रहेछ। यो सुरुमा चाहिँ आर्थिक कुरा नै हुँदो रहेछ। अनि आर्थिक सबलीकरण भनेर अब यो चाहिँ सित्तैमा सिकाइने कार्यक्रम भएको भएर अब यसमा कोही कसैसित अब हामीले चाहिँ यो चाहिँ निःशुल्क कार्यक्रम भएको भएर अब कोही कसैसित ल यति रुपियाँ तिर्नुहोस्, यो तालिम लिनुहोस् भन्ने कुराहरू त भएन। त्यो नहुँदाखेरि कहिलेकाहीँ आर्थिक भार चाहिँ पर्न जाने रहेछ। अब हामीले धेरै व्यक्तिहरूलाई कार्यक्रमको बारेमा बताउँछौँ अनि उहाँहरूले प्रार्थनासहित कतिजना व्यक्तिहरूले मुठीहरू खोल्नु भएको छ। अनि यो चाहिँ देशकै स्थानीय रूपमा पनि हामीले केही रकमहरू पाउँछौँ उहाँहरूकै त्यो सहायताको कारणले। अब सरकारी रूपमा कसैले कार्यक्रम गरेर चाहिँ हामीले पैसा पाएको छैन। तर अहिले चाहिँ एउटा के भएको छ भने स्थानीय रूपमा कार्यक्रम हुँदाखेरि स्थानीय निकायहरूले केही कुराहरू चाहिँ सहयोग गर्नलाई सुरु गर्नुभएको छ र तालिममा आउने व्यक्तिले पनि आफ्नो लागि चाहिने यो किताबहरू किनिदिएर आफ्नो लागि अब 2 दिनको खाना खर्चहरूको लागि उहाँहरूले अलिअलि रकम चाहिँ जोहो गर्न थाल्नु भएको छ। र कतिजनाले अब हामीसित भएका सामानहरू पनि किनिदिएर त्यसबाट पनि हामीले अलिकति आर्थिक उपार्जन गर्न सकेका छौँ। अब दोस्रो कुरा चाहिँ सुरुका दिनहरूमा चाहिँ हामीले चाहिँ बन्द कोठामा मात्रै तालिम गर्थ्यौँ, छिमेकीले पनि थाहा नपाउने गरेर। जस्तै चर्चहरूभित्र मात्रै तालिम हुन्थ्यो, कोही कोही बाहिरबाट सुनेका व्यक्तिहरू उहाँहरू आउनुहुन्थ्यो, तालिम गर्थे। अनि उहाँहरूले सुनिसकेपछि के भयो भने यो तालिमलाई चाहिँ चर्चका मान्छेले मात्रै होइन, समाजका सबै व्यक्तिहरूले, सबै धर्मका व्यक्तिहरूले यो तालिम गर्नुपर्छ भन्ने कुराहरू भयो। अनि विभिन्न साथीभाइहरूले के भन्नु भने यसरी तालिम गराउन थालेपछि हामीले चाहिँ यसलाई सरकारी रूपमै लिएर जानुपर्छ, स्वीकृत लिएर कार्यक्रमलाई भनेर। अब कति कति ठाउँमा त अब हामीले चाहिँ धेरै जसो ठाउँमा त तुरुन्तै कार्यक्रमको लागि स्वीकृतहरू पाउँछौँ, उहाँहरूले स्वीकृत दिनुहुन्छ, स्थान उपलब्ध गराइदिनुहुन्छ, सुरक्षा दिनुहुन्छ, धेरै कुराहरू गर्नुहुन्छ, हौसला दिनुहुन्छ। अब कति कति ठाउँमा चाहिँ अलिकति बाधा अडचनहरू छ नि, क्रिस्चियनले लिएर आएको कार्यक्रम हो यो, अब धर्म सिकाउन आयो कि भनेर पनि मान्छेले यो कुराले पनि अलिकति बाधा अडचन, अब यो विदेशी यो संस्था होला
भनेको धर्म जोडिएकै कारण चाहिँ तपाईँहरूलाई काम गर्न समस्या भइरहेको छ।
काम भयो। अब धर्म भन्दाखेरि हाम्रो आस्था र विश्वासमा मात्रै हामी क्रिस्चियन हौँ। हाम्रो काम चाहिँ समाजमा गएर व्यक्तिलाई भड्काएर अब यो विभिन्न किसिमको धार्मिक कुराहरू यो ल्याउने चाहिँ हाम्रो होइन। हामीले चाहिँ समाजका व्यक्तिहरूलाई हामी क्रिस्चियन भएको भएर प्रेम देखाएको मात्रै हो।
जस्तो हामी लगभग अन्तिम चरणमा छौँ, मैले यो अभियानको विषयमा अथवा तपाईँहरूको कार्यक्रमको विषयमा केही कुरा सोध्न छुटाएँ अथवा आम जनतालाई जुन कुरा चाहिँ तपाईँले भन्नै छुटाउनुहुन्न, त्यस्तो खालको केही कुरा छ भने अन्तिममा भनिदिनुहोस् न।
स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण कुरा हो, होइन? हेल्थ is wealth भनिन्छ। स्वास्थ्य नै संसारको सबैभन्दा, जो स्वस्थ छ ऊ सबैभन्दा धनी मानिन्छ, होइन? हाम्रा असल स्वास्थ्य हुनुपर्छ हामीले। अनि त्यो स्वास्थ्यको लागि अब हामीले कुनै पनि संस्थाले सिकाएको स्वास्थ्य सम्बन्धी कुराहरू छ भने तपाईँहरू सिकिदिनुहोस्। रेस्क्यु नेटवर्क नेपालको मात्रै होइन, अहिले देशमा पनि स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा, स्वास्थ्य सूचना विभाग, रेड क्रसले पनि राम्रो कार्यक्रमहरू उहाँहरूले दिनुभएको छ। अहिले विभिन्न स्वयंसेवी संस्थाहरू सुरु भएको छ, स्वास्थ्य सम्बन्धी जनजागरण दिने यो कुराहरू छ। अनि स्वास्थ्य नै धन भएको कारणले एउटा सानो कुरा मात्रै हामीले सिक्न सक्यौँ, बुझ्न सक्यौँ भने हाम्रो आफ्नै घर परिवारलाई, आफ्नै आफैलाई, आफ्नो समाजलाई यसले धेरै फाइदाहरू पुऱ्याउँछ। अनि हामी पनि त्यसै अन्तर्गतको एउटा सानो हामी एउटा अङ्ग हौँ, होइन? अनि अब हामीले त अब व्यक्तिहरूको विचारमा हामीले धेरै गरिसक्यौँ, तर हामीले हाम्रो विचारमा चाहिँ एउटा पहिलो फड्को मात्रै मारेका छौँ। अब यो कुरा चाहिँ हामी निरन्तर गर्न चाहन्छौँ। अनि अहिले जो जतिले पनि यो तालिमको बारेमा सुन्नुभयो, बुझ्नुभयो अनि उहाँहरूले हामीलाई स्वागत गर्नुभयो, म यसको लागि उहाँहरू सबैलाई धेरै धन्यवाद भन्न चाहन्छु, होइन? अब गरेर चाहिँ हामीले कहिले पनि पुरा गर्न सक्दैनौँ, किनभने यो गरिराख्नु पर्ने रहेछ। यसको चाहिँ निरन्तरता चाहिँ उहाँहरूकै माया प्रेम, होइन, तपाईँहरूको जस्तैको माया प्रेमद्वारा नै हामी अगाडि बढ्न सक्छौँ। गर्नुपर्ने कुराहरू धेरै छन्, यो कहिले पनि नसकिने रहेछ र हामी यसलाई चाहिँ निरन्तर गरिराख्न सकौँ।
एकदमै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो। यो कुराकानी, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। जुन अभियान अगाडि बढाइरहनु भएको छ यो अझै फलोस् फुलोस्, हाम्रो साथ रहनेछ। सफलताको शुभकामना।
हुन्छ, यहाँहरूलाई धेरै धन्यवाद। अब तपाईँहरू त अझ मेरो विचारमा मभन्दा व्यस्त हुनुहुन्छ र हामी यस्तो एउटा महत्त्व नभएका व्यक्तिलाई यसरी आफ्नो मिडियामा महत्त्व दिएर हामीलाई जुन एउटा यो फोरम तपाईँहरूले उपलब्ध गराइदिनु भयो, हामीले गरेका कामहरू जनमानसमा पुर्याउनलाई, यसको लागि म तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु।
हस्।
धन्यवाद।